नमस्ते, स्वागत छ फेरि पनि एउटा अर्को भिडियोमा। आज फेरि अर्को दिन अनि आज फेरि अर्को खाना खाने टाइम भइसकेको छ। तपाईँहरूले खानुभयो कि भएन है? आज चाहिँ म बेलुकी पख खाँदैछु। प्रायः म सधैँ दिउँसो दिउँसो खान्थेँ, आज चाहिँ दिउँसो बिजी थिएँ, सो म बेलुका खाँदैछु। अनि आज म के के खाँदैछु म त्यो देखाउँछु। सबैभन्दा फर्स्टमा त यो हो कालो दाल। ल, यो चाहिँ के कालो दाल चाहिँ मलाई यस्तो बाक्लोवाला मनपर्छ। अझ लेदो जति मुनि नै बस्यो के, माथि माथि त पानी पानी देखाएको छ। अनि यो हो आलु, मटर अनि क्याप्सिकमको फ्राइड तरकारी, यो भात, यो खुर्सानी। अनि यो हो आज मैले कति दिनपछि ब्रोइलरको मासु चाहिँ फ्राई गरेछु कि, दामी भए। तर त्यही हो। ल छोडिदिउँ त्यो कुराहरूलाई, म खान्छु ल। तपाईँहरू फर्स्ट टाइम चाहिँ मेरो च्यानलमा हुनुहुन्छ भने चाहिँ कृपया हात जोडेर भन्दैछु, कृपया सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा सपोर्टले मलाई ठुलो हौसला प्रदान हुनेछ। सो विश्वास छ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने। ल खाऊँ अब फटाफट। आज मलाई दिउँसोदेखिबाट के कति के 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 कुराहरू याद आइरहेछ, जो चाहिँ एकदमै कमेडी थिए। अब छोडिदिउँ त्यो कुरालाई, यहाँ जोड्ने कुरा आएन, तर सम्झी सम्झी चाहिँ मलाई हाँस चाहिँ उठिरहेको छ कि। ल छोडिदिउँ त्यो चिजलाई, ल भात खाऊँ ल। पोते पनि। लु हजुर, भात खाएँ म चाहिँ, तपाईँहरूले पनि खानुभयो होला। तर 6:55मा त मेरो भिडियो आउँछ है, त्यही भएर त्यो टाइममा त सायद खानु भएको हुँदैन होला। OMG, OMG, दाल त हुत्तु हाल्यो त फुत्तै झऱ्यो त यार। ल दाल हालेको त खनाएको थालबाटै झऱ्यो। झन् भन्दैछु मलाई दिउँसो कमेडी के के चिजहरू याद आएर दिउँसोदेखि मलाई म एक्लै भित्र बसेर हाँसिरहेको थिएँ दिउँसो पनि। अब अहिले त्यो कुरा नगर भनेको फेरि दाल पोख्यो, आफैमा कमेडी भइहाल्यो है। ल छोडिदिउँ त्यो चिजहरू, खाइदिउँ ल। दाल र भात यो हो मेरो फर्स्ट गाँस, त्यो पनि झऱ्यो। के भएको आज? म जानुभन्दा फर्स्ट झऱ्यो। लु म खाएको है, यो मेरो पहिलो गाँस। क्याप्सिकम दामी खा। आज मेरोमा खुर्सानी सकेको छ कि होइन, आज त मैले यस्तो दामी ग्रेभी बनाएको छु कि पानी नहालिकन, यो मसला मसला मात्रै, किनकि आज दाल थियो नि त। अनि म खुर्सानी कुरा गरेको थिएँ। आज मेरोमा खुर्सानी सकेको, त्यो भएर लास्टको खुर्सानी चाहिँ पुरा च्याउरी परेको खुर्सानी आउँछ है। के गर्नु, खानै पऱ्यो, पिरो चाहियो आफूलाई। यस्तो च्याउरी पऱ्यो तर लास्ट दामी भएछ हौ फ्राइड मासु। मलाई कुरकुरे मनपर्छ कि, यो ठ्याक्कै घुँडाभन्दा अलिक कता माथिको हुन्छ नि कुरकुरे, मासु पनि डल्लो हुन्छ कि यस्तो कि, त्यही भएर खाँदैछु फर्स्टमा। हड्डी कति धेरै पऱ्यो यार फर्स्टमा, मतलब मसिनो मसिनो हड्डी क्या। यस्तो दामी बनाएको छ आजको फ्राइड। हुन त सधैँ मैले दामी नै भनेर हुन्छ है, किनकि यस्तो नि त आफ्नो लागि खानालाई बनाउने हो, अनि आफूलाई कुन कुन प्रकारको खानेकुराहरू मनपर्छ भन्ने कुरा आफूलाई थाहा हुन्छ नि त, अनि त्यही अनुसारले पकाइन्छ कि। त्यही भएर जतिचोटि पकाउँछ त्यतिचोटि बेस्ट लाग्छ। तर त्यही क्रममा यदि अरूको लागि पकाउने हो भने चाहिँ हातखुट्टा काम्छ मेरो त, किनकि अरूको टेस्ट थाहा हुँदैन होइन, कस्तो खानुहुन्छ कस्तो खाने गर्नुभएको छ। विशेष गरेर घरमा पाहुना आउँदाखेरि मेरो तनाव बढ्छ। स्वाद थाहा भएको पाहुना आउँदा त केही लाग्दैन, नयाँ के नयाँ। मटर कस्तो राम्रो मिठो भयो यार। प्रायः मलाई मटर मन पर्दैन। आज मिठो छ।
चाहिँ खनाउनै गाह्रो हो, पोखेला भन्ने डर। कालो दाल चाहिँ यस्तो बाक्लो अनि लेटा लेटा बग्ने गरी खानालाई दामी हुन्छ। अब यसमा अलिकति यसरी मासुको तेलवाला ग्रेभी मिक्स गरेपछि त ए भन्ने जस्तै। खुर्सानी क्या सकेर चाहिँ चौरी पहिला खाइरहेको छु मैले। तर चौरी पहिला भयो भने पिरो। पिरो। फेरि पनि त्यस्तै मासु पऱ्यो क्या, भात त झर डल्लो क्या। आज मैले फिला मात्रै ल्याएँ नि त, त्यही भएर भन्ने जस्तै छ। दामी। यो घुँडा, खुट्टाको पनि घुँडा। खुर्सानी सक्यो। धन्न कपिराइट भेटेको, बाहिर भाइ रहेछ, म यहाँ भात हालेर भिडियो बनाउँदैछु, बाहिर त पुरा गीत बजिरहेको रहेछ। त्यही भएर भाइलाई एकछिन उता जा भने कि फेरि कपिराइट हान्छ नि त हो, युट्युबले कपिराइट खतरा हान्छ। अहिले त यति केही आयो भने पनि कपिराइट ड्याङ ड्याङ हानिहाल्दो रहेछ। ल अब एकैचोटि मुसेर खाइदिउँ। ओहो हो हो। दाल चाहिँ नि रातोभन्दा कालो मिठो है भात खानलाई। आयो नली, कुखुराको नली। अर्को पनि नली, तर लास्टै छोरो।
दामी। खै फिल्लाको घुँडादेखि माथितिरको भएको कि? हो। मेन फिल्ला आएछ। Finally mission complete. देखिसक्नु भयो भने भाँडा खाली भइसकेको छ है। अब यो भाँडा खाली भए सँगसँगै आजको लागि यो भिडियो पनि सकियो भन्ने जानकारी हो यो। सधैँ भनिरहेको छु, फेरि पनि भनिरहेको छु है। Thank you so much for watching. मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छु, अर्थात् भोलि फेरि खाने बेलामा आउने नै छु भन्न खोजेको कि। आजको लागि चाहिँ यो भिडियोबाट छुट्टिन चाहन्छु। सबैजनालाई मुरी मुरी धन्यवाद। अनि हेरिसक्नु भएपछि चाहिँ लाइक र सेयर गर्न पनि नबिर्सिनु होला, अनि छोटो कमेन्ट पनि छोडिदिनु होला यदि सक्नुहुन्छ भने। अनि नबिर्सिकन र नबिराइकन चाहिँ नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। भोलि आउने छु फेरि पनि साँझ 6 बजेर 55 मिनटमा तपाईँ र मेरो भेट फेरि पनि हुनेछ। तबसम्मको लागि टाटा, बाई बाई, भोलि भेटौँला।